हजुरको सक्स सबै च्यातिएको रहेछ हैन?
हजुर हजुर।
हजुरलाई यो सक्स ल्याइदिएको छु मैले, सक्स लगाउनुहोस्। अनि यो चाहिँ तपाईलाई अहिले त्यहाँ खाजा खाएर जानु होला है त। थोरै
ए म्याम हात नलाउनुहोस्। हिँड्यो।
अर्कोसँग कहिले हिँडेको?
हिँडेको झन्डै भयो 15-20 भयो। अब आइहाल्छ। अब
को आउँछ?
भोलिन्टियरहरू।
ए तपाईँलाई लान आउँछ भनेर, त्यो युद्धमा लान आउँछ भनेर, ए त्यो भएर चाहिँ भागेर नेपाल आउनु भएको। अनि भन्नु भएको थिएन म यसरी नेपाल जान्छु भनेर?
भनेको थिएँ होइन, मैले चिठी लेखेर सिलगढीबाट पोस्ट गरेको थिएँ।
ए पोस्ट चाहिँ गर्नुभएको थियो। ए तपाईँ यता आएपछि
आमालाई थाहा त्यो चाहिँ थाहा थियो।
थाहा थियो? आमै नि त बच्चाहरू सबै छोडेर आउनुभएको।
हजुर। र म गएर र पुरानो साथीहरू लङ्गोटे यारहरू भाइ बहिनीहरूलाई भेट्नु, यति नै हो म्याम।
त्यति अन्तिम इच्छा तपाईँको त्यति छ।
अन्तिम
छोराहरूलाई चाहिँ खासै भेट्नु मन छैन।
छोराहरूलाई त भेट्ने मन छैन।
वर्षदेखि तपाईँको जेठा छोरा कान्छा छोराहरूले खोजेन नि त तपाईँलाई,
भने त मलाई जाँदाखेरि खुकुरी लिएर आउँछु, यो गाउँमा यो एरियामा नआएछ भनेर। यहाँ नि म्याम चाहियो भने पानी बेचेर पनि सुन जमाउनु सक्छ। यो एउटै खोलाको पानीले पाँच छवटा बनाउन सकिन्छ।
तर दुःख लाग्छ। नेपालको माया चाहिँ लाग्छ है बुवा?
उनको दुःख लाग्छ। मेरो हजुरबाले यहाँनिर नेपालमा गएर खानु पाएको भए त्यो चियापत्तीको बोटमा जो हुनु जाने थिएन नि।
एकदमै कस्तो छुने कुरा गर्नुभयो तपाईँले।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मोरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, मुहार राम्रो शिरस जस्तो जुन तर हार खाएको, सबैले देख्दा ए बिर्सेँ क्या हो।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हाम्रो क्यामेरा सधैँ गरिब, दुखी, असहाय, असक्त व्यक्तिहरूकै लागि अगाडि बढिरहेको छ र हाम्रो पाइला पनि हामीले सक्ने सपोर्ट साथ सकेको हामीले हाम्रो क्षेत्रबाट गरि नै रहेको छ, जुन कुरा तपाईँले देखि पनि राख्नु भएको छ। आज यो भिडियो बनाउनुको एउटै मात्रै कारण छ, बाध्यताले भनौँ अथवा व्यवस्थाले भनौँ, द्वन्द्वको बेलामा आफ्नो ज्यान जोगाउनलाई अथवा देश नेपाललाई माया गरेर भनौँ न, होइन, दार्जिलिङवासी हुनुहुन्छ उहाँ बुवा, वृद्ध बुवा हुनुहुन्छ। सो अहिले 75 वर्ष पुगिसक्नु भएको छ। ऊ बेला सुभाष घिसिङको पालामा द्वन्द्व हुँदाखेरि आफ्नो ज्यान जोगाउनको लागि नेपाल छिरेको बुवा अहिले दार्जिलिङ आफ्नो घर जाने पैसा नभएको कारणले गर्दाखेरि मसँग सहारा माग्दै आउनुभएको छ। एक किसिमले मलाई खुसी पनि लागेको छ कि दुःखको बेलामा एटलिस्ट मसँग केही एक्सपेक्टेसन राखेर आउनुभयो। र अर्को कुरो मैले यत्तिकै पनि उहाँलाई पठाउन सक्थेँ। मैले यो भिडियो किन बनाइराखेको छु भने एटलिस्ट यो भिडियो हेरिसकिसकेपछि उहाँको आफन्त 4जना छोराहरू हुनुहुँदो रहेछ होइन, छोराहरूसँग त राम्रो सम्बन्ध छैन भनेर उहाँले अफ the record पनि हामीलाई भनिसक्नु भएको छ। What ever जे भए पनि वृद्ध बुवा हुनुहुन्छ। यो भिडियो हेरिसकिसकेपछि उहाँको छोराहरू कोही एकजना कन्ट्याक्टमा आउनुभयो भने मलाई यहाँबाट पठाउनु पनि सजिलो हुन्थ्यो भन्ने कुरा पनि हो। र गाउँको छिमेकीहरूले कसैले उहाँलाई चिन्नुहुन्छ भने पनि तपाईँहरूले प्लिज हाम्रो फोन नम्बर छ होइन, त्यहाँनिर चाहिँ तपाईँले सम्पर्क गरिदिनु होला ताकि मलाई यहाँबाट पठाउनलाई सहज होस्। मैले अहिले पनि उहाँलाई पठाउन सक्थेँ तर वृद्ध मान्छे 75 वर्ष पुगिसक्नु भएको छ, सो अलिकति डिटेलमा बुझौँ भन्ने पनि लाग्यो मलाई। अनि त्यो पछाडि अर्को कुरो चाहिँ अब त्यहाँनिर पनि के हो कस्तो हो हामीलाई त थाहा छैन नि त। सो त्यो कारणले गर्दाखेरि त्यहाँको मान्छेहरू कोही सम्पर्कमा आउनुभयो, उहाँको आफन्तहरू कोही सम्पर्कमा आउनुभयो अथवा चिनेको छिमेकीहरू नै किन नहोस् कोही सम्पर्कमा मात्रै आउनुभयो भने पनि मलाई सजिलो हुन्छ भन्ने किसिमले चाहिँ मैले यो भिडियो बनाइराखेको छु। सो यो बुवा जो तपाईँले देखिराख्नु भएको छ उहाँलाई कसैले चिन्नुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला। जस्ट चिन्छु अथवा उसको लोकेसन यहाँ हो मात्रै भनिदिनु होला ताकि मलाई यहाँबाट पठाउनलाई सजिलो होस्। उहाँले केही खोज्नु भएको छैन, एटलिस्ट म मर्ने बेलामा म जन्मेको ठाउँमा मर्न पाऊँ, मेरो लङ्गौटी मेरो साथी दोस्ती यारीहरूलाई चाहिँ एकपल्ट भेट्न चाहन्छु भनेर भन्नुभएको छ। सो यो कुराले गर्दा मलाई मन छोयो होइन, चित्त दुख्यो, मतलब एकदमै पोल्यो के। सो मैले सकेको गरौँ भन्ने किसिमले मैले यो भिडियो बनाइराखेको छु। बुवाको अलिकति भित्री कुराहरू पनि बुझ्ने कोसिस गर्नेछौँ र उहाँको डिटेल्सहरू पनि लिने कोसिस गर्नेछौँ। यो भिडियो जति सक्दो धेरै सेयर गरेर उहाँको आफ्नो आफन्त अथवा उहाँ बस्ने ठाउँमा पुगाइदिनु होला। मलाई थाहा छ दार्जिलिङबाट पनि मलाई धेरैजनाले हेर्नुहुन्छ र मैले केही कमेन्ट्सहरू पनि पाएको थिएँ योभन्दा अगाडि पनि धेरैपल्ट, नियमित मेरो दर्शकहरू पनि हुनुहुन्छ। If please तपाईँहरूले गर्दा पोसिबल हुन्छ भने उहाँको लोकेसन कता हो त्यतातिर पनि यो भिडियोहरू फरवर्ड गरिदिनु होला ताकि कसैले उहाँलाई चिनेर एटलिस्ट हामीसँग सम्पर्कमा आएर यो मान्छे यहाँको हो भन्ने खालको एउटा वातावरण बनाइदिनु भयो भने म आफै उहाँलाई टिकट काटेर पठाइदिने थिएँ भन्ने उद्देश्यको साथ यो भिडियो बनाउँदैछु। अब चाहिँ बुवाको इन्टरनल कुराहरू अलिकति कसरी यस्तो अवस्थासम्म उहाँ यसरी बिजोग भएर बसिराख्नु भएको छ, अहिले एउटाको घरमा कहिले कहिले अर्कोको घरमा बाहिर बाहिर कहिले भोकै यसरी बसिराखेको छु भन्दै हुनुहुन्थ्यो अघि होइन। सो इन डिटेलमा हामी बुझ्ने कोसिस गर्नेछौँ। लाइफ हो, एउटा कुरा फेरि पनि भन्न मन लाग्यो, कुन बेला कसको लाइफ कहाँ गएर के हुन्छ थाहा हुँदैन। पढाइको हिसाबले हेर्ने भने पनि उहाँ एकदमै राम्रो हुनुहुँदो रहेछ। हुन त 8 क्लास कति मात्रै पढेको भन्दै हुनुहुन्थ्यो। नलेज एकदमै राम्रो राख्ने मान्छे, अहिले पनि न्युज हेर्ने मान्छे, कुनै बेलामा टिचर भएर बसेको मान्छे अहिले यो अवस्थामा आइपुग्नु परेको छ। समयको खेल भनौँ अथवा उहाँको व्यवस्था बाध्यता अथवा what ever जे भए पनि अहिले परेको बेलामा हामीले सहयोग गर्नुपर्छ भन्ने किसिमले मात्रै मैले यो भिडियो बनाउँदैछु। अब चाहिँ उहाँको कुराकानी सुन्छौँ हामी। नमस्ते, नमस्ते बुवा, नमस्ते। बस्नुहोस् यहाँ, अलि वर बस्नु, अझै वर बस्नु।
गनाउँछ होला मोजा फेरि।
ठिक छ, केही छैन, मोजा छैन हो? मोजा धोएको छैन बुवा?
होइन, धोएर लगाएको।
धेरै लगाएको। अलि वर बस्नु, केही हुँदैन, बस्नु। तपाईँ जस्तै बुढाबुढी हाम्रो घरमा पनि त मान्छे हुन्छ नि होइन?
हजुर हजुर।
नाम के हो हजुरको?
विजयराज दुलाल।
ओके, हजुरको नाम चाहिँ विजयराज दुलाल।
हजुर।
कहाँबाट आउनुभयो हजुर?
म दार्जिलिङबाट।
दार्जिलिङबाट।
हजुर, दार्जिलिङमा चाहिँ जब त्यो सुभाष घिसिङले 1986मा फेब्रुअरीदेखि आन्दोलन सुरु गर्यो।
ए
अन्त अब भोलिन्टियरमा नजाउँ त भोलिन्टियरले हान्ने, के अरे भोलिन्टियरमा जो भने आर्मीले हान्ने, त्यो भन्दा बेटर यहाँ आएँ।
नेपाल आउनुभयो? ए ओके।
त्यतिखेर बुवा पनि यहाँ पुरानो बा अनेसरले अन्त बोर्डिङ स्कुलमा प्रिन्सिपल हुनुहुन्थ्यो।
तपाईँको बुवा?
हजुर।
ओ, बुवाको नाम के हो?
बुवाको नाम शमशेर सिंह दुलाल।
ए, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 75 पुगेँ।
75 पुगिसक्नुभयो?
हजुर, 75 पुगिसकेँ।
ओहो, नेपाल आएर बसेको कति वर्ष भयो?
नेपाल आएर बसेको 1986मा आएको, उताको समय यताको हजुर 2044 यसको असार 15को दिन आइपुगेको।
ए, त्यो बेलादेखि यहीँ नेपालमै हुनुहुन्छ?
होइन, आउँदै जाँदै आउँदै जाँदै गर्छु।
ए, उता दार्जिलिङमा नि हुनुहुन्छ?
हजुर।
दार्जिलिङमा चाहिँ को छ?
दार्जिलिङमा चाहिँ छोरा मऱ्यो रहेछ, त्यहाँबाट म मऱ्यो भनेर बुढी पहिला गएर घर जग्गा चाहिँ बेचिदियो।
तपाईँ मऱ्यो भनेर तपाईँ यता आएपछि तपाईँ चाहिँ परिवारलाई नलिकन आउनुभएको?
एक्लै आएको। त्यहाँबाट पछि यहाँ चाबेलको आइडल स्कुलमा उर्मिला भन्ने मिस थियो, हामी अङ्गुठी यार हो, सँगै हामी स्कुल जान्थ्यौँ।
अनि अहिले चाहिँ तपाईँ यहाँ के भनेर आउनु भएको त? के भयो अहिले यहाँ आउनुपर्ने कारण चाहिँ के भयो?
यहाँ चाहिँ के भनेर आउनु पऱ्यो भने यो दृष्टिबिन आश्रम म बसेको थिएँ। अनि चिया खानुको लागि, खाजा खानुको लागि को को बेला त्यहाँ होटेलमा जान्थ्यो। अनि त्यो सबले अब यहाँ पनि त्यो तपाईँहरूलाई आएर राख्दैन होला, किनभने नागरिकता छ होइन तपाईँको, अनि हजुरको नाम र फोन नम्बर त्यही सबले दिनुभएको।
कुन साउले?
नयाँ पार्टीको होटलको सबले।
अनि के समस्या चाहिँ के हो तपाईँको अहिले?
समस्या चाहिँ मेरो घर चाहिँ गएर कार्ड बनाउँछु, त्यो भोट कार्ड हरायो मेरो।
अनि घर जानलाई कसरी रोकियो त?
अनि त्यहाँबाट वृद्ध भत्ता पाउँछ।
ए, वृद्ध भत्ताको लागि प्रोसेस गर्ने। ओके। अनि किन घर जान कसले रोक्यो त?
त्यहाँबाट
अनि पहिला जाँदै आउँदै गरिराख्नु भएको थियो होइन त?
आर्थिक अवस्थाले।
आर्थिक अवस्थाले रोकेको? ए, अहिले गाडी भाडा नभएर यहाँ आउनुभएको मकोमा?
हजुर हजुर, त्यही कुरा गर्नु म्याम, गऱ्यो उसकोमा गऱ्यो उसकोमा गऱ्यो उसकोमा गरेर यसरी गुजारा गर्दैछु।
ओहो, त्यसरी गर्दै हुनुहुन्छ।
हजुर,
ओहो, नि त कति वर्षदेखि त्यसरी गुजारा गर्दै हुनुहुन्छ बुवा?
हन्ड्रेड 2 वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष भयो। त्योभन्दा अगाडिसम्म चाहिँ राम्रै थियो?
त्योभन्दा अगाडिसम्म त हामी काम गर्दै त्यो दिनको 1200 कमाउँदै पनि थिएँ। हजुर, अब यो लकडाउन भयो नि म्याम, त्यो त्यहाँबाट त लास्टै भयो क्या म।
अनि त्यो बिचमा तपाईँ कमाएको बेलामा सेभिङ गरेर राख्ने, घर परिवारलाई पठाउने गर्नुभयो?
हजुर, घर जाँदै आउँदै उनीहरूलाई लुगाफाटाहरूसम्म रुपियाँहरू दिएको थिएँ।
के काम गर्नुहुन्थ्यो हजुरले?
म प्लम्बरको काम गर्छु।
प्लम्बरको काम गर्नुहुन्थ्यो?
हजुर, प्लम्बरको, बत्तीको।
दिनमा कति जति कमाउनुहुन्थ्यो?
दिनमा के अरे हाम्रो दिनको हाजिरा हुने होइन, ठेका सिस्टम हुन्छ।
ठेक्का हुन्छ? महिनाको कति जति कमाइ हुन्थ्यो?
महिनाको काम भयो भने 45-50 हुन्थ्यो। अनि काम भएन होइन भने त उयो।
ए, अनि त्यो
अनि एकछिन म्याम, अस्ति के भयो भने त्यहाँ जोरपाटीमा पुरानो घरको घरमा बस्थेँ। अनि त्यो घरको चाहिँ म इन्चार्जै थिएँ। घरको कोठाबार उठाउने तब त्यो अनि हजुर, त्यो त्यहाँबाट के भयो भने एक दिन सँगै काम गर्नेलाई 1500 दियो, मैले पैसामा आएको त 20 रुपियाँ पनि दिँदो रहेछ।
ए सबै रेखदेख तपाईँले गर्नुहुन्थ्यो?
त्यहाँबाट यो 20 रुपियाँमा चाहिँदैन, अनि निस्किन्छु म भनेर म निस्केँ म।
घरबाट?
त्यहाँबाट अन्त म निस्केपछि त्यहाँबाट अनि ठुलो बहिनीले अहिले अमेरिका हुनुहुन्छ। अस्ति 10 दिन जति भयो, मेरोमा 1 रुपियाँ पनि थिएन, चिया खाने पैसा पनि थिएन। त्यो चिनेको होटेलमा चाहिँ चिया खानु चाहिँ जानु पऱ्यो भनेर म अन्त मेरो बानी चाहिँ म पत्रिका पढ्छु म्याम। म
ए ओके, बिहान पत्रिका पढ्नुहुन्छ।
कान्तिपुर नयाँ पत्रिका र गोर्खा पत्र। अन्त म पत्रिका पढ्नु गएको थिएँ, पढ्दै थिएँ। अनि केशव सर आउनुभयो, ए पछि छिरिङसँग बोल्ने हो भनेर भिडियोमा बात गऱ्यो। अबै बुढो भएछ अरे मलाई त। अन्त नआउने बहिनी अब घरमा आउँछु, 2 वर्षपछि आउँछु अरे रामसँग अहिले म 5000 पठाउँछु है भनेर र 5000 पठाउनु भयो।
ए 5000 खर्च पठाइदिनु थियो।
एक रुपियाँ होइन। अनि होटलमा पनि खाएको 2500 रुपियाँ तिर्नु त्यो ऱ्याक ऱ्याक पारेर आएको थियो, त्यो हिसाब त खाने थियो होइन। अनि त्यहाँ बसेको ठाउँमा चाहिँ त्यो दिनभरि केही हुँदैन, कोही बेला ठन्डा खाइन्छ, कोही बेला खानु हुँदैन, बेलुका 5 बज्ने ठाउँमा चाहिँ दिन्छ।
अनि त्यो 5000 पठाइदिएको बेला त्यसैले गाडी भाडा पुग्थ्यो होला नि त, टिकट काटेर घर गएको भए हुन्थ्यो नि, त्यो बुद्धि आएन?
हजुर, त्यतिखेर बाँकी थिएँ नि त 2500 रुपियाँ,
ए 2500 बाँकी थियो।
2500 बाँकी थियो। यता पनि त्यो लुगाहरू मेरो सामानहरू ल्याउनुको लागि 800 रुपियाँ ट्याक्सीमा हालेर सामान त्यहाँ ल्याएँ। सामान बन्दकी थियो।
ए सामानै बन्दकी थियो?
आउने हजुर,
कहिलेदेखि बन्दकी भएको थियो सामान? कहिलेदेखि बन्दकी भएको?
सामान बन्दकी भएको भने 11-12 दिन भएको थियो।
11-12 दिन। कि पैसा नभएर सामान राखेको?
हजुर
ओहो नि त, किन अहिले तपाईँ काम गर्न नसक्ने भएर कि कसरी बुवा काम गर्न नसकेर अहिले त्यस्तो भएको?
हजुर हजुर, सक्दैन।
पहिलाको कमाएकोहरू राख्नु भएन?
पहिलो कमाएको त अब आउँदै जाँदै दुखी दाखीलाई हेर्थेँ,
ए दुखीलाई पनि दिनुहुन्थ्यो। अनि छोराछोरी कतिजना छन् तपाईँको?
हेर्थेँ। छोराहरू 4 भाइ छ।
4जना छोरा छन्?
हजुर, 4जना छ।
के गर्छन् छोराहरू?
जेठा छोरा त्यही चिया बगानमा अफिसमा काम गर्छ। माइला प्लास्टिकको होलसेलर छ। साइला आर्मीमा थियो, अनि रिटायर भएर आइसक्यो अरे।
नाम के हो छोराहरूको?
पेमराज, भीमराज, युवराज र शिवराज।
ए चारैजना ठुलो ठुलो भइसके। कान्छा चाहिँ के गर्छ अरे?
हजुर, बत्तीको काम गर्छ लुधियामा।
अनि त्यस्तो राम्रो काम गर्ने श्रीमती?
हजुर, कसो मेरो हिँड्यो
श्रीमती अर्कोसँग कहिले हिँडेको?
हिँडेको झन्डै भयो 15-20 वर्ष। ऊपट्टि यही त 3 भाइ दुई भाइ छोरा, यो एउटा छोरी छ।
ए अर्कोपट्टि गएर पनि?
हजुर,
किन तपाईँले माया नगरेर त्यसरी गएको?
होइन, म यता आएँ भनेको त कमाउनु सकिनँ, फेरि बिमार पनि भएँ। अनि कमाउनु सकिनँ। एकैचोटि 6 वर्षपछि म गएको थिएँ।
गइसकेछ? ए तपाईँ यहाँ नेपाल आएपछि कन्ट्याक्टमा हुनु भएन? त्यति बेला सल्लाहले आएको होइन र नेपाल?
होइन नि, कहाँ चलाएर आएको, बिहान 4 बजी उठेर हिँडेको, अब आइहाल्छ। अब
को आउँछ?
भोलिन्टियरहरू।
ए तपाईँलाई लान आउँछ भनेर, त्यो युद्धमा लान आउँछ भनेर? ए त्यो भएर चाहिँ भागेर नेपाल आउनुभएको? अनि भन्नुभएको थिएन म यसरी नेपाल जान्छु भनेर?
भनेको थिएँ होइन, मैले चिठी लेखेर सिलगढीबाट पोस्ट गरेको थिएँ।
ए पोस्ट चाहिँ गर्नुभएको थियो? ए तपाईँ यता आएपछि
आमालाई थाहा त्यो चाहिँ थाहा थियो।
थाहा थियो? आमै नि त, बच्चाहरू सबै छोडेर आउनुभएको।
हजुर,
ए अनि 6 वर्षपछि जाँदा श्रीमती थिएन।
थिएन।
अनि तपाईँ पछि पनि जाँदै आउँदै गर्दाखेरि छोराहरूसँग त भेट हुन्थ्यो होला नि त?
भेटिन्थ्यो, राम्रै थियो। बिचमा चाहिँ आमा चाहिँ कुरा सुनेर र बालक हुँदैसम्म चाहिँ हामीलाई छोडेर अहिले बुढेसकालमा आउँछ भनेर।
त्यसो भन्ने छोराहरूले?
जेठाले त 68 सालमा खुकुर लिएर आएको,
तपाईँलाई किन
आयो भने घरमा आयो भने।
घरमा आयो भने? ए घरमा जाँदा खुकुरीले हान्यो जेठा छोराले? ओहो,
अनि त्यहाँबाट उसकै भाइले मेरो घरमा बोलेर हेर ऊ त हान्छ भनेर ऊ पनि खुकुर लिएर आएर आक्रमण गरेर झन्डै काटकाट भयो।
दुईजना दाजुभाइको
होइन, मामा भान्जाको, हजुर,
भान्जाको? ए तपाईँको देवरले चाहिँ त्यसो गरेको, भेना साला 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 सालाले त्यसो गरेको।
त्यो सालाले, हजुर।
ए अनि किन तपाईँलाई त्यसो गरेको त? तपाईँले केही गलत गर्नुभएको थियो बुवा?
गलत त यही हो, मेरो छोडेर आएँ।
छोडेर आएँ। ए उमेर हुँदा छोडेर गयो, अहिले बुढेसकालमा आयो भनेर त्यसो भने। अनि अरू अरू छोराहरूले पनि तपाईँलाई बुवा अब बुढेसकाल लाग्यो बस्नु यहाँ भनेनन्?
कान्छाले त स्वागत गर्छ मलाई,
ए राम्रो गर्छ, स्वागत गर्छ।
जहिले पनि म जान्छु, कान्छाकोमै जान्छु।
ए कान्छाले चाहिँ राम्रो गर्छ।
कान्छाले चाहिँ राम्रो
यहाँ नेपाल आएर तपाईँलाई लु जाउँ अब भनेर भन्दैनन्?
कान्छाले त यो त भनेको थियो, अरे यस्तै पऱ्यो अनि एक्लै गयो ऊ।
ए यहाँ आएर पनि जाउँ पनि भनेको? ए अनि तपाईँ नै जानु नमानेको?
9 महिनासम्म म यहाँ सँगै बस्छु।
ए 9 महिनासँगै बसेर गएको?
हजुर, 9 महिनासँगै बसेर।
ए अनि तपाईँ चाहिँ किन जानु नमाने त छोराले जाउँ भन्दा
यतिखेर आर्थिक कमजोर थियो।
त्यति बेला? अनि आर्थिक कमजोर भए पनि अनि छोराले जाउँ भनेपछि त छोराले एटलिस्ट भाडा लगाएर त पठाउँथ्यो होला नि त
अब भारत पनि अनि त पनि ए माग्ने भएर आएछ भन्छ भन्छ।
भन्छ भनेर। आमै नि त। तर त्यही छोराछोरीको लागि, त्यही घर परिवारको लागि दुःख गर्न आउनु भएको थियो नि त तपाईँ यहाँ, होइन र?
हजुर, हो, हजुर,
आफ्नो ज्यान जोगाउनलाई आउनु भएको थियो नि, होइन? त्यो युद्ध नभएको भए त तपाईँ घर छोडेर हिँड्नुहुन्थेन नि त।
आउँदैन थियो।
के तपाईँ अर्कै बेगर बस्नु भएको थियो क्या?
होइन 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 होइन, साँच्ची बुढी छोडेपछि चाहिँ यहाँ एकजना पाइयो।
छैन? ए
सुन्नु न मेरो कुरो है।
अँ
चर्चमा गएको थिएँ, अनि चर्चमा गएको थिएँ।
अँ
चर्चबाट फर्किँदाखेरि फेरि बातचित जयमसीह गऱ्यो उसले पनि, अनि जयमसीह कहाँ बस्नुहुन्छ जोरपाटी बस्छु अनि ऊ चाहिँ नगरपालिकामा झाडु लगाउने काम गर्दो रहेछ। त्यहाँबाट उसको कोठामा लग्यो, त्यहाँ खाजा खुवायो है, खाजा खुवायो। अनि त्यहाँबाट मेरो घरको म बस्ने ठाउँको ठेगाना सोध्यो। अनि भोलिपल्ट बिहान त आएछ, मैले चिया खाने ठाउँ होटेल पनि यहाँ म सधैँ बिहान बिहान आउँछु अनि त आएछ। अनि आएर म त्यो दिन चाहिँ फेरि म बिहान 5 बजे सखुवा आएर म टाढो लगिहालेँ। रातभरि काम गरेको त्यो नानी बेसिङमा झुन्डेर झार्दैछ बेसिङ
कसले?
बच्चाले।
बच्चाले? कसको?
त्यही काम गरेको छ बच्चाले।
साउको बच्चाले? अनि उहाँ हुनुहुन्न अहिले?
हजुर,
उहाँ हुनुहुन्न अहिले?
बितिसक्यो त्यो छ।
ए त्यही बेलै? ए तपाईँहरू भेटेको 2-3 दिनमै ऊ बितिहाल्यो?
होइन होइन, मेरो कुरा सुन, सकेको छुइनँ अझै मैले।
ए
त्यहाँबाट अन्त म त्यहाँ खानु गयो होइन, 11 बजीतिर म त्यहाँ खाना खानु गएको। एबिजे तल खोज्नु आएको थिएँ।
अनि होटलवाला छ, छोराको नाम पनि विजय नै, मेरो नाम पनि विजय नै। अनि त्यहाँबाट हो त मलाई पो खोज्नु आएछ भन्नु त मलाई खोज्नु आएको थियो। बोल्दाखेरि अलिक बकबक छ भनेर भनेछ। अन्त त्यहाँबाट जानु अरे चाबेलमा कोठामा। अन्त म गइनँ, होइन कामले गर्दा भ्याएन।
किन?
फेरि शनिबारको दिन चर्चमा भेट्यो। चर्चमा भेटेर अन्त त्यहाँबाट त्यो दिन उसकै कोठामा बस्यौँ। त्यहाँबाट त्यो यसरी नै बिस्तारै सम्बन्ध भयो। त्यहाँबाट त 67 यहाँको 67को कार्तिक होइन,
67 सालको कुरा?
कार्तिक होइन, दसैँ आउनु 2 महिना बाँकी थियो।
ए अनि त्यो 67 सालदेखि अनि अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ त?
बितिसक्यो,
बितिसक्यो? अनि फेरि पछि फेरि एक्लै हुनुभयो?
बितिसक्यो, एक्लै भयो।
फेरि एक्लै भयो है? ए
त्यहाँबाट फेरि कालिम्पोङको एकजना मिस थियो, कालिम्पोङको आएको रहेछ। त्यहाँ कोठाको हुँदै आयो, तपाईँको घर कहाँ हो भने कालिम्पोङ हो, मेरो घर दार्जिलिङ हो भनेर त्यहाँबाट यहाँ स्कुलमा टिचिङ गर्नु आएको कोही त तपाईँको चिनजान छ? अँ छ, ल लडबुद्धको प्रिन्सिपललाई म राम्रो राम्रो चिन्छु भनेर मलाई त्यही काममा लगाइदिएँ। त्यहाँबाट रहँदा बस्दा दुईजनाको सम्बन्ध भयो। अन्त त्यहाँबाट ऊ दसैँमा घर गयो, मेरो काम चाहिँ सिधेको थिएन। अनि उसलाई आइसी 3000 दिएँ, दिएर पठाएँ। अब उहाँ कालिम्पोङमा त त्यो पुरानो घर काठको घर थियो उनीहरूको। अनि माथिल्लो तलामा म सुतेको रहेछ। बेलुका उ गर्नु झर्दाखेरि काठको भऱ्यो हरिङबाट चिपेर लडेर यसो भएको रहेछ।
ए
यो मेरुदण्ड नै भाँचिएछ।
बाँचेछ?
त्यो एक्सपायर डेट भएछ।
ए एक्सपायर भएछ भनेपछि त तपाईँलाई जीवनसाथी लेखेकै रहेन रहेछ है बुवा? र पनि अब तपाईँको त्यत्रो दुई दुईजना छोरा अनि तपाईँको दाजुभाइहरू चाहिँ कता हुनुहुन्छ? तपाईँको आफ्नै दाजुभाइहरू?
एउटै छोरा म, एउटै छोरा।
एउटै छोरा? ए अनि जस्तो अब तपाईँले अहिले म घर जान न पैसा नभएर आएको त भन्नुभयो होइन, तपाईँ वृद्ध भएको मान्छे, हामीले यत्तिकै तपाईँलाई पठाउने कुरो पनि भएन।
हजुर हजुर।
तपाईँको कोही मान्छेसँग कन्ट्याक्ट गर्न सकिन्छ अहिले? फोन गर्न मिल्छ?
अहिले त नम्बर छैन म कोहीसँग छैन।
कोहीको नम्बर छैन?
होइन,
किन कसैको नम्बर नराखेको?
नम्बर थियो, यो मोबाइलै हरायो, हरायो। त्यहाँबाट यो पनि गुरुबाले किनिदिनु भएको,
ए गुरुबाले किनिदिनु भएको?
यो सिम पनि गुरुबाले नै दिनुभएको।
ए अहिले यसमा चाहिँ तपाईँको छोराछोरी, तपाईँको आफन्तहरूको कसैको नम्बर छैन? छोरी चाहिँ कहाँ छ तपाईँको?
छोरी छैन,
छोरी छैन, चारजना छोरै छोरा मात्रै हो?
छोरा मात्र।
ए अनि त्यो छोराहरूले कति वर्ष भयो छोराहरूसँग भेटघाट नभएको, बोलचाल नभएको कति भयो?
भेटघाट नभएको जेठा र कान्छासँग चाहिँ 8 वर्ष जति भयो, माइलासँग चाहिँ 12 वर्ष जति भयो।
8 वर्ष भयो? 12 वर्ष जति
साइलालाई त भेटे पनि चिन्दैन, त्यसले पनि चिन्दैन, मलाई पनि चिन्दैन।
है। अनि त्यो 8 वर्षदेखि तपाईँको जेठा छोरा कान्छा छोराहरूले खोजेनन् त तपाईँलाई?
भने त मैले त मलाई जाँदाखेरि खुकुरी लिएर आउँछु, यो गाउँमा यो एरियामा नआइज भनेर।
ए त्यसो भनेको भएर चाहिँ अनि तपाईँ नगएको फेरि?
हजुर,
तपाईँको ठाउँ दार्जिलिङको कुन ठाउँमा हो घर?
बिजनबारी हो।
बिजनबारी हो।
हजुर,
त्यहाँको को कोलाई चिन्नुहुन्छ तपाईँ
त्यहाँ पुरानो मान्छेहरू त को पनि छैन।
है? ए अनि अब फेरि तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ त?
अब म वहाँ गएर चाहिँ पहिला पञ्चायत अफिसमा जान्छु र भोटको डाटा पल्टाउन आउँछु। त्यता अब आइडेन्टिटी कार्ड बनाउँछु अनि वृद्ध भत्ता पाउँछ।
ए वृद्ध भत्ताको लागि चाहिँ जान खोज्नु भएको?
हजुर
अब कमाउन सकुन्जेल यहाँ बस्नुभयो, अब कमाउन नसकेपछि चाहिँ एटलिस्ट बाँच्नु पर्यो भनेर तपाईँ त्यहाँ जान खोज्नु भएको?
हजुर हजुर।
ए पढ्नु पनि भएको छ हजुरले? जस्तो न्युज पढ्छु भन्नुभयो, कतिसम्म पढ्नु भएको थियो हजुरले?
एटसम्म पढेको।
8सम्म पढेको।
हजुर,
कुन स्कुल पढे?
सेन्ट रोबर्ट्स हाई स्कुल पढेको।
ए ओके। अनि न्युजमा चाहिँ के पढ्नुहुन्छ? आज पनि पढ्नुभयो बिहान न्युज? के थियो आजको हेडलाइनहरू के के थियो?
आजको विशेष मलाई के लाग्यो भने नि, यो 12को एक्जाममा डुप्लिकेट मान्छे गएर पसेको हो।
ए त्यसरी एक्जाम दिएको थिएँ।
अस्तिको चाहिँ यो आलमलाई जन्म कैद भयो।
अनि इलामको माहौल पनि हेर्नु होला नि, इलामको भोटको माहौल कस्तो थियो?
हजुर, त्यो पनि राम्रो लाग्यो।
राम्रो लाग्यो? कसले जित्छ जस्तो थियो?
एउटा कुरो भनौँ म्याम,
हजुर भन्नु न।
रिसाउनुहुन्न है?
रिसाउँदिनँ।
नरिसाउनु है।
हुन्छ।
यो नेपाल यस्तो भ्रष्टाचार देश छ, यो त नेपालको आधा दक्षिण कोरिया छ, नेपालको आधा उत्तर कोरिया छ। आज यहाँ नेपालको मान्छे गएर पसिना काटेर उनीहरूको उसको आउँछ। म्याम, यहाँ गरी खाने मान्छेहरू छैन। यहाँ नि म्याम चाहियो भने पानी बेचेर पनि सुन जमाउनु सक्छ। यो एउटै खोलाको पानीले पाँच छवटा बनाउन सकिन्छ। खै त
कसले गरेर नभएको होला त बुवा यो कसले गरेर नभएको होला, किन नभएको होला त?
है, कुर्सीले,
कुर्सीले हो?
यस्तो कुर्सीले हो।
अहिले कुर्सीमा को छ? नेपालको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ हजुरलाई?
थाहा छ, के अरे प्रचण्ड
को छ? प्रचण्ड। उहाँ कुन पार्टीमा हुनुहुन्छ?
माओवादी।
माओवादी। उहाँले गरेको काम कस्तो लाग्छ?
खै अब मैले के के भन्नु, यो त्यो हिन्सको मुखले 6 मिटर लामो बोलेको जस्तो हुन्छ, त्यो पनि विदेशी हो।
तर दुःख लाग्छ, नेपालको माया चाहिँ लाग्छ है बुवा?
उनको दुःख लाग्छ। मेरो हजुरबाले यहाँ नेपालमा गएर खानु पाएको भए त्यो चियापत्तीको बोटमा जो हुनु जाने थिएन नि,
एकदमै कस्तो छुने कुरा गर्नुभयो तपाईँले।
होइन?
हो हो हो।
मेरो बुवा आर्मीमा हुनुहुन्थ्यो है, अनि उताको 1968मा हामी यहाँ गाउँमा आएको थियौँ।
ओहो।
रामेछाप भन्ने चाहिँ मलाई थाहा छ, गाउँको नाम चाहिँ मलाई थाहा छैन।
रामेछाप आउनुभएको थियो?
यो विराटनगरमा ओर्ल्यौँ, भरिया पाउँदो रहेछ, हरियाले बोकेर लग्यो।
अँ।
अनि दाजुभाइहरूले, बुवाको दाजुभाइहरूले हामी खाली खुट्टा हिँड्ने, त्यो चाहिँ यस्तो बुट लाएर आउने।
भन्थ्यो।
भने अरे कि म 6 वर्षको थिएँ, दिदी 9 वर्षको हुनुहुन्थ्यो।
ए
अन्त त्यहाँबाट ती झगडा भयो अरे, त्यही भरियाहरूले होइन फर्काएर हामीलाई ल्याएको अरे।
फेरि लगेर उतै राखिदियो अरे। ओहो नि त, नत्र पहिल्यै नेपाल चाहिँ आउन खोजेको।
आएको।
ओके, तपाईँलाई त्यो अब जस्तो त्यो बेला द्वन्द्व हुँदाखेरि होइन, सुभाष घिसिङ भन्नुभयो होइन, सुभाष घिसिङ त्यो बेला त्यो द्वन्द्व भएको थियो, त्यो द्वन्द्व बेलामा जोगिनको लागि नेपाललाई चाहिँ किन आउन मन लाग्यो तपाईँलाई?
मेरो बुवा यहाँ हुनुहुन्थ्यो नि।
ए बुवा यहाँ आउनुहुन्थ्यो त्यही भएर। कति वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ नेपाल आउँदा?
म त्यो त्यतिखेर यसै 28 वर्ष।
28 वर्षमा। भनेपछि बेलैमा बिहे गर्नु भएको रहेछ होइन, 3-4वटा बच्चा भइसकिसक्यो। ओके, अब अहिले तपाईँले यति लामो वर्ष नेपालमा बस्नुभयो, राजनीतिमा पनि अलिअलि दखल राख्नु हुँदो रहेछ, मतलब जानकार हुनुहुँदो रहेछ होइन, नेपालको परिवेश पत्रिकाले गर्दा थाहा पाउनुभयो होइन, बुवा यहाँनिर बसिराख्दाखेरि।
हजुर। अनि पत्रिका दिएको। के कुरोले दुःख लागेको छ भने नि म्याम, यहाँ मान्छेलाई मान्छे गर्दैन क्या धनीहरूले। एउटा कुरो भनौँ के अरे, अब त भाइ त्यो ठुलो मान्छे है, मान्ने मान्छे हुनुहुन्छ, तपाईँले मलाई बुवा भन्नुभयो है, अरूले ए बुढा ल त्यो हजुर।
हजुर भन्नु।
अनि मलाई त अनि म के माइला जातिलाई हजुरआमा जस्तोलाई ए बुढी ल अब कस्तो शब्द।
त्यो संस्कार भएन होइन।
हजुर, कहिले सभ्य हुने यहाँ?
तपाईँलाई अहिले पनि जस्तो त्यो वृद्ध भत्ता यहीँनिर मिल्ने अथवा त्यही खालको तपाईँ यहाँ बाँच्न सक्ने अवस्था भएको भए तपाईँ नेपाल बस्नुहुन्थ्यो कि दार्जिलिङ जानुहुन्थ्यो?
नेपाली भन्छु म।
नेपालै बस्थ्यो। अहिले चाहिँ बाँच्नै गाह्रो भएर चाहिँ उता जानु परेको।
नेपाली। हजुर,
त्यहाँ जाँदा पनि त फेरि छोराहरूले तपाईँलाई पहिल्यै काट्न खोजे यताउता भनेको छ।
होइन, त्यो छोराहरूसँग त म त होइन, म दार्जिलिङ बजार बस्छु।
ए तर तपाईँलाई
म के अरे बजारमा बस्यो भने मेरो छामाको आमाको बहिनीको छोरीहरूको पसल छ, एकजनाको जुत्ता पसल छ, दुईजना सब्जीको होलसेलर छ।
ए दार्जिलिङमै नाम के हो उनीहरूको थाहा छ?
दार्जिलिङ बजारमा थाहा छ।
के छ, के हो नाम?
अनिता
अनिता के?
र एकजनाको नाम उषा, त्यहाँबाट कल्पना र बिन्दी।
उषा? ए ए भिन्दी। ए 3-4 जना चेलीहरू त्यहाँ छन्। तपाईँ अब गएपछि छोराहरूसँग नबस्ने। तपाईँ जसरी छोरा
होइन, म दार्जिलिङको अब उनीहरूको पनि जान्छु। एक दिन के भयो भने म दार्जिलिङ गएँ, अब के चेलीहरूको घरमा जानु भने होटलमा बसेँ। अनि त्यहाँ घुम्दै जाँदा त अनि त्यहाँ स्टोर अनि लेखेको रहेछ है। अन्त को रहेछ त्यो यसकै हो कि भनेर पसेको त राम्रो हेऱ्यो मलाई। अनि त्यहाँबाट अनुहारले चाहिँ होइन, मेरो बोलीले चाहिँ
बोलीले चाहिँ ए चिन्यो?
ए यो पो रहेछ, कहाँ कहाँबाट आइस त भनेर यसरी हात यसरी गरेर कहाँबाट आइस अनि हेर बस अनि हेर चेयरमा बसेँ, ज्वाइँले चियाहरू ल्याइदिनु भयो। अनि होटलमा छु म। अब म अन्त गरिब हो, अन्त तँ अब धनी होला, होटलमा बसिस् नि।
भनेपछि राम्रै गर्यो उनीहरूले चाहिँ होइन? सानीमाको छोरीहरू उनीहरू चाहिँ। ए उनीहरूले अहिले यो भिडियो देख्यो भने त तपाईँलाई खोज्न पनि आउँछन् होला सायद।
खोइ अब आउँछ कि आउँदैन अब।
ओके, को कोलाई सम्झिनुहुन्छ उता हुँदा? अब जस्तो छोराहरूले जुन किसिमको तपाईँको व्यवहार गरे नि होइन, तपाईँ त त्यही छोराहरूको मायाले गर्दा जानुभएको थियो नि त यहाँबाट होइन, जे जति कमाएको लिएर जानुहुन्छु भन्नुभयो होइन, लिएर जानुहुन्थ्यो नि होइन। अनि लिएर जाँदाखेरि पनि छोराहरूले त्यसरी एउटा वृद्ध भएको बुवालाई काट्न खोज्दा त्यस्तो गर्दा चित्त त दुख्यो होला नि है बुवा?
हजुर, त्यहाँबाट त्यतिखेर गाउँको एउटा भाइले गाडी भाडा लगाएर मलाई यहाँ ल्याइदियो, नेपाल ल्याइदियो।
नेपाल ल्याइदिएको आमै
किनभने तिनीहरूलाई म अहिले बेलुका बेलुका पढाउँथेँ
पहिला।
पहिला।
ए पहिला टिचर पनि हुनुहुन्थ्यो तपाईँ?
यो मेरो बोलीले गर्दाखेरि नभए दुई ठाउँमा टिचिङ पनि गरिसकेको छु मैले।
ए बोली चाहिँ पहिल्यैदेखि यस्तो थियो हजुरको, त्यसले गर्दा पढाउनलाई अप्ठ्यारो भयो, नत्र नेपालमा पनि टिचिङ गर्नुहुन्थ्यो?
हजुर, गरेँ।
ए कुन कुन स्कुलमा गर्नुभयो?
यो तिब्बेश्वरी बोर्डिङ स्कुल यो महेन्द्र जो हो त्यो विद्यालयमा
ए कति वर्ष पढाउनु भयो?
मैले दिव्येश्वरी जो हो त्योमा चाहिँ 3 महिना पढाएँ बहिनीको स्कुलमा। अब तपाईँ होस्टेलमा बस्नु, दिउँसो चाहिँ अफिसमा बस्नु, बिलहरूको फिसहरू बुझाउनु आउँछ, बिलहरूको काट्नु, र त्यहाँबाट अर्को बोर्डिङमा 3000 दिएँ, 3000 त के गर्ने,
पैसा पुगेन
अझै पुगेन।
त्यहाँदेखि निस्किनु भयो।
त्यहाँबाट निस्केर यो प्लम्बर काम सिकेँ।
ए जिन्दगी के रहेछ त बुवा, अब सेतै कपाल फुलेको छ होइन, छोराहरू चार चारजना हुर्काउनु भयो, आज त्यो छोराहरूले पनि तपाईँलाई हेरेका छैनन् होइन, कति तपाईँका कुराहरू होलान्, कति उहाँको कुराहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। अब श्रीमती पनि अब त्यस्तै भयो होइन, के लाग्छ घरिघरि सम्झिँदा, एक्लै हुँदा के सम्झिनुहुन्छ, के रहेछ त जिन्दगी भनेको?
जिन्दगी भनेको चाहिँ के रहेछ भने नि, हुन त आफ्नो आफ्नो विचार हुन्छ है। मेरो विचारमा चाहिँ के हो भने परमेश्वरले हामीलाई यहाँ उहाँको धार्मिकता प्रकट गर्नु र उहाँको बाटोमा हिँड्नुको लागि रच्नु भएको छ। र यहाँ आएर चाहिँ हामी यस संसारको रमझममा फस्छौँ है। एकअर्कालाई हिंसा गर्ने, एकअर्कालाई सताउने, दबाउने है। र कसैले राम्रो राम्रो काम गर्दैछ भने कसरी हुन्छ त्यसलाई भत्काउने।
तपाईँ जस्तो एउटा टिचर भइसकेको मान्छे होइन, टिचिङ गर्ने त्यो खुबी राख्ने मान्छे, त्यति ट्यालेन्ट भएको मान्छे, अहिले भन्नुभयो कहिले कसो घरमा कहिले कसो घरमा त्यसरी बसिराखेको छु भन्नुहुन्छ, यो कुराले धेरै घोच्छ होला है बुवा, तपाईँलाई पीडा हुन्छ होला?
हजुर हजुर हजुर। भयङ्कर हुन्छ नि। एक समयमा गाउँको मान्छे अब यो यत्रो जमिन छ, सम्पत्ति छ, यो राजा हुन्थ्यो होला भन्थ्यो। साँच्चै नै म घरमा हुँदाखेरि दुखी दाखीहरूलाई कसैलाई चाहिँ चामल, कसैलाई दाल, कसैलाई कोदो कोदो गरेर दिन्थे। यो त हरिश्चन्द्र नै हुन्छ क्या अन्त दुखीहरूलाई ल्याएर घरमा राख्थे
अहिले आफू यो अवस्थामा पुग्नु पर्यो।
है। यो र अनि त्यही प्रतिफल चाहिँ आज मैले पाएँ। यहाँ आएर पनि मैले 3 घन्टाको अवधिमा मैले 2 पाउन्ड खुन दिएर मैले एउटा चर्चको बहिनीलाई मैले बचाएको छु।
वाउ, कस्तो राम्रो।
र पछिल्लोचोटिमा मैले खुन दिँदाखेरि त्यो डक्टरले लेख्नुभयो भनेर मेरै हातले लेख्नु लगाएर दुईवटा हात औँठाको छाप लगाएर त तपाईँको के जिउमा खुनको भण्डार छ भनेर अनि जबरजस्ती निकालेको थिएँ र खुन दिएँ मैले।
दिएमै। ए
त्यहाँबाट त्यो दिदीले खुन दिएर आउनु, घरमा सिधै आउनु भन्यो। त्यतिखेर हस्पिटलबाट फर्किँदाखेरि मेरोमा 8 रुपियाँ मात्रै थियो। 8 रुपियाँमा मात्रै त्यो मारे गएँ म है। अनि म गएपछि काम गर्नेलाई टिभी खोल्दै विजय आएछ अनि चिया दियो एक कप, यत्रो भोक लागिरहेको थियो म्याम है। र हुँदैन उसको जेठा जो पाहुनाहरूलाई लगेर डाइनिङ रुममा मिष्टान्न भोजन खुवायो र मलाई दिएन। र किलदीप भन्ने भाइ अहिले ऊ यहाँ लेलेमा पास्टर छ, ऊ आयो, यहाँ किन बसिरहेको भनेर लग्यो उसको रुममा र खाजा खायो भने खाएको छैन भन्यो। अनि होटलमा गएर पहिला दुईवटा पप चिया खायो भने उसको रुममा गएर उसको रुममा बसी त्यो दिन भोलिपल्ट म फर्केँ। उनीहरू बिमार हुँदाखेरि विजय कहाँ छ भनेर रुङ्नुको लागि लान्थ्यो। कसलाई चाहिँ मैले सेवा गरिनँ। लास्टमा म्याम अस्ति म गएँ, त्यो कुरा नभन्नु,
चित्त दुख्छ, मन रुन्छ।
परमेश्वरले भन्नुभएको छ जसले तँलाई रुवाउँछ त्यसले तँलाई होइन मलाई रुवाएको। आमेन। स्तुति होस् प्रभुलाई। बाइबलमा नि म्याम यसमा यो खोलेर देखाउँ हजुर हुन्छ?
के हो यो रेकर्ड?
हजुर
उहाँकहाँ भेला भयो अनि उहाँको रीतिअनुसार तिनीहरूलाई फेरि उहाँले शिक्षा दिनुभयो।
हजुर
यो चाहिँ रेकर्ड गरेर तपाईँ सुन्नुहुन्छ?
हजुर
आमै त
यो चर्चबाट दिन्छ।
दिन्छ अनि तपाईँ सुन्दै हिँड्ने? ए, तपाईँलाई चित्त दुखेको चाहिँ जस्तो मैले उनीहरूलाई अभर पर्दाखेरि चाहिँ तपाईँलाई बोलाउँछ, खुन दिने बेलामा पनि तपाईँलाई बोलाउँछ, जे गर्दा पनि तपाईँलाई बोलाउँछ, त्यसरी बचाउनु पनि भयो।
हजुर राति यस हुन्छ। हजुर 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 हजुर
तर एक छाक खाना पनि उनीहरूले खा भनेर उनीहरूले सोधेन,
र अनि तपाईँले मलाई गालामा ड्याम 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 दस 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 हानेर खिर ल्याएर दिनु के त्यो
अर्थ हुँदैन।
बरु हाँसी हाँसी एक गिलास पानी दिनुहोस्। हामी यस्तो छ प्रभुलाई।
भनेपछि तपाईँ सेवा पनि गर्ने खालको भावको मान्छे हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
अब तपाईँले 2 पाउन्ड ब्लड दिएर अझै पनि दिनलाई रेडी हुने भनिसकिसकेपछि तपाईँको सेवा भाव कति छ भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर
यो पहिलादेखि नै गाउँदेखि नै गर्थे भन्नुभयो है?
हजुर।
ओके, त्यस्तो मान्छे अहिले यसरी हिँड्नु परेको छ। जिन्दगीले कहाँनिर चाहिँ अलिकति त्यो फेल खायो अथवा के कुरामा चाहिँ म अलिकति चुकेँ जसको कारणले गर्दा यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो कुरोमा चाहिँ म छु के भयो भने नि मलाई के अरे पार्सल बनाउनुको लागि छानेको हो त्यो स्प्यामले र त्यहाँ नपठाएर मलाई लामोसँग चर्च बनाउनुको लागि पठायो। त्यहाँदेखि चाहिँ म खसेँ। अनि अब सङ्गत पनि त्यो यस्तै म्याम झुट बोल्नु हुँदैन है, सङ्गत पनि त्यही यता काम काम त यतै अब को को बेला यो पनि खाइन्थ्यो र जतासम्म उनी के खेलिनँ।
खेल्नु भएन है।
र सङ्गत फेरि त्यो सङ्गत थियो गाँजा खाने, ड्रग्स खाने, ड्रग्स चाहिँ खाइनँ मैले। ड्रग्स यो सुई हान्ने त्यो काम चाहिँ मैले गरेन कि किनभने म परमेश्वरसँग डराउँथेँ।
ए ओके ओके हुन्छ। अब तपाईँका अलिकति मैले ब्याकग्राउन्ड पनि खोतल्ने कोसिस गरेँ होइन।
हजुर हजुर हजुर।
जिन्दगी हो बुवा, हरेस खानु हुँदैन। तपाईँले भने जस्तै तपाईँले गरेको कर्मको फल तपाईँले पाउने हो होइन त?
अहिले म अहिले पाउँदैछु त्यही फल चाहिँ तपाईँसँग भेट भएको नभएदेखि म एउटा थाङ्ने मान्छे है हो। हिजो अब के भयो भने जोरपाटीमा त्यो सर्नुको लागि जाँदै थिएँ, अब यही हालतमा थियो म है। अन्त एउटा साउनीले ओ बाजे ओ बाजे भन्यो, किन साउनी भन्यो, अनि ब्याग खोलेर 20को तिनवटा नोट दियो,
20को 3टा नोट।
चिया खानु ल। अहिले पनि म जाँदाखेरि को को बेला भेटिन्छ सधैँ त भेटिने। यो एउटा बहिनी छ, उसले नमाइकन 1-200 रुपियाँ दिन्छ।
अब अहिले चाहिँ जस्तो तपाईँ यहाँ आइपुग्दाखेरि पनि मैले चाहिँ राम्रै काम गरेको रहेछु भन्ने महसुस गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर
ठिक छ, यो हाम्रो लागि पनि धेरै ठुलो कुरा हो होइन।
हजुर
तपाईँ जस्तो एउटा वृद्ध मान्छे, जे पनि व्यवहारले पाकेको मान्छे, तपाईँको विगत के होला त्यो मलाई थाहा भएन र सरकारको कुरो पनि भएन।
हजुर हजुर
अहिले जसरी तपाईँले अभर पर्दाखेरि म दार्जिलिङ जाने भाडा छैन भनेर एटलिस्ट दुःखको बेला मलाई सम्झेर आउनुभयो होइन।
हजुर
सबै कुरा त मैले सबैलाई पुर्याउन पनि नसकौँला बुवा होइन, तर मैले सकेको अहिलेसम्म सहयोग गरिराखेको छु।
हजुर हजुर
तपाईँ जस्तो वृद्ध मान्छे, हिँड्नलाई गाह्रो भइराखेको मान्छे, दार्जिलिङ घर जाने भाडा छैन भन्दै आउँदाखेरि पक्कै पनि मलाई पनि केही कुरा बुझ्न मन लाग्यो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा मैले तपाईँसँग बुझेँ। मैले यो भिडियो किन बनाइराखेको छु भनेपछि एटलिस्ट यो भिडियो हेरेर तपाईँको कोही आफन्तहरू कन्ट्याक्टमा आउनुभयो भने मलाई पठाउनलाई अझै सहज हुन्छ भन्ने मेरो उद्देश्य हो होइन।
हजुर हजुर हजुर
र म अनुरोध पनि गर्न चाहन्छु, यदि उहाँलाई कसैले चिन्नुहुन्छ, तपाईँहरूको गाउँकै पनि हुनसक्छ, कोही आफन्तहरू हुन्छ भने प्लिज एकपल्ट हाम्रो अफिसियल नम्बर छ होइन, त्यसमा कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट गरेर चाहिँ हामी उहाँलाई रिसिभ गर्छौँ मात्रै भन्नुहोस्, अथवा हामी उहाँलाई चिन्छौँ, हामी उहाँलाई रिसिभ गर्छौँ भन्नुहोस्। म आफै गएर उहाँलाई गाडी चढाएर पठाइदिन्छु। यो मेरो बाचा भयो। सो मेरो आशा छ तपाईँहरूले चाँडोभन्दा चाँडो कन्ट्याक्ट, किनभने बुवासँग मोबाइलमा कसैको आफन्तहरूको गाउँको कसैको नम्बर रहेन रहेछ। सो त्यो कारणले गर्दा यो भिडियो बनाउन बाध्य भएँ। इफ अब कोही आउनु भएन कन्ट्याक्टमा होइन, अब हप्ता 10 दिन जाँदाखेरि पनि कोही सम्पर्कमा आउनु भएन भने पनि त्यसको विकल्प खोजौँला होइन त बुवा।
हजुर
तर एटलिस्ट कोही मान्छे त्यहाँनिर तपाईँलाई सहयोग गर्ने अथवा चिन्ने मान्छे मसँग सम्पर्कमा आउनुभयो भने मलाई पनि पठाउनलाई सहज हुन्छ भन्ने किसिमले मैले यो तपाईँको कुरा केही बुझ्न पनि खोजेँ र यो भिडियो राख्न पनि चाहेँ।
हजुर हजुर हजुर।
अब के भन्नुहुन्छ बुवा तपाईँ?
अब के भन्नु, सक्नुहुन्छ भने एकपल्ट ठुलो इच्छा छ आफू जन्मेको देशमा जानु र म गएर र पुरानो साथीहरू लङ्गोटे यारहरू भाइ बहिनीहरूलाई भेट्नु, यति नै हो म्याम।
त्यति अन्तिम इच्छा तपाईँको त्यति छ?
अन्तिम
छोराहरूलाई चाहिँ खासै भेट्नु मन छैन?
छोराहरूलाई त भेट्ने मन छैन।
भन्छ है, धेरै चित्त दुख्यो।
जेठा र माइलालाई अन्त भेट्नु मन छैन। सानालाई त मैले 3 वर्षको हुँदाखेरि छोडेको, भेट्यो पनि चिनिँदैन।
हजुरको सक्स सबै च्यातिएको रहेछ होइन, हजुरलाई यो सक्स ल्याइदिएको छु मैले, सक्स लगाउनुहोस्।
हजुर हजुर हजुर।
अनि यो चाहिँ तपाईँलाई अहिले त्यहाँ खाजा खाएर जानु होला है त थोरै।
आउँदाखेरि पनि त्यहाँ 30 रुपियाँ मात्रै थियो, अब 40 रुपियाँ लाग्ने भयो। अन्त एउटा मान्छेलाई त 10 रुपियाँ मागेर आयो। अनि फोन गरेँ, अनि हजुरले मिलन चोक भन्नुभएको यसो मैले साँगा चोक हुने, अनि त्यहाँबाट साँगा चोक भन्ने ततिर लाग्यो। त्यहाँबाट त्यो पसलेलाई कन्ट्याक्ट गर्नुलाई आएर अनि अरू अरूलाई बोल्नु लाउँथेँ मैले।
अनि खोज्दै आउनुभएको, त्यसरी आउनुभयो।
अनि त्यहाँबाट रतन भाइकोमा गएँ। अनि जहिले पनि म त्यहाँ जाँदाखेरि उसले 100-150 रुपियाँ दिन्छ, अनि 100 रुपियाँ दिनुभएको थियो। अनि 50 रुपियाँको ब्यालेन्स हालेँ। अनि त्यहाँबाट बोल्नु सजिलो भयो नि।
आमा
अन्त त्यहाँबाट 50 रुपियाँ ममा गाडी भाडा 20 रुपियाँको, अहिले 30 रुपियाँ छ।
लगाउनु त्यो लगाउनु त सक्स लगाउनु, सक्स लगाएर हिँड्न मन लाग्छ?
हुन्छ। हजुर।
यो सक्स नलगाई चाहिँ हिँड्न मन लाग्दैन?
अनि जुत्ता म लाएन भने फेरि चेप्छ कि घाउ बनाउँछ अन्त नि।
ए घाउ बनाउँछ, त्यही भएर ल्याउनु म खोलिदिन्छु। कैँची पनि चाहिन्छ है यो कसरी फुटाल्ने? ओके लु यो लगाउनु पहिला, उल्टो भयो नि।
हजुर म्याम। होइन, देखाउँछु अहिले म।
ए ओके, लगाउन सजिलो।
लाउनु सजिलो।
ए आइडिया पनि के के रहेछ त। के भयो, दुख्यो?
एक्सिडेन्ट भएर घरबाट फर्किँदाखेरि 56 जनामा ए म्याम हात नलाउनुहोस्
ल यो पनि लगाउनु।
हुन्छ गरेको। अनि मेरो मुन्टो र बाबा राम्रो भएको नभएदेखि त यसो त्यो मेरो मुन्टो
ए कहिले एक्सिडेन्ट भएको?
यो 65 सालमा,
65 सालमा? ए
यहाँको 65 सालमा होइन, उहाँको 65 सालमा आर्मीमा सिकाउँछ कि यसरी।
ए आर्मी पनि हुनुभएको पहिला?
आर्मीमा पनि थिएँ नि म
ए कति आर्मीमा कति काम गर्नुभयो?
5 वर्ष।
5 वर्ष?
जबरजस्ती बिहा गर्दै हेरेँ, त्यहाँबाट जानै दिएन।
ए बिहे गरेपछि चाहिँ छुटेको?
हजुर।
ओके।
बरु आर्मी भइराखेको भए यस्तो दुःख त हुन्थेन होला है बुवा?
त्यो त हुन्थेन साँच्ची नै।
त्यही त।
एउटा छोरा हुनु त थियो, के गर्नु, भाग्यमा थिएन। एउटा कुरा के म्याम,
हजुर भन्नु न।
फेरि लोग्ने मान्छेलाई बिगार्नु र पार्नु चाहिँ आइमाईको ठुलो हात हुन्छ।
हात हुन्छ।
यो नेहरूको लाइफ हिस्ट्री यता पढ्नु त उहाँको पहिला उहाँको आमाले गाइड गर्यो, त्यहाँबाट उहाँको श्रीमतीले गाइड गरेको ठुलो निर्णय उता भयो नि। जस्तै यो अगमसिंह गिरी भन्ने चाहिँ नाम सुन्नुभएको छ? नाम सुन्नुभएको छ? उसको गीत गाउँ म?
गाउनु त ल, गीत पनि गाउन आउँछ? लु गाउनु।
गाउँदाखेरि त अड्किँदैन फेरि।
ए लु गाउनु त, लु गीत गाउनुहोस् त त्यसो भए।
ए नौलाके तारा उदायो, धरती र आकाश हाँसेछ, शरद लाग्यो वनमा फुलले पिपी गाँसेछ, नसम्झ यहाँ नेपाली सञ्चले यहाँ बाँचेका, काँडाको माझ पहाडी फुल छैन र कहाँ हाँसेका, देख्छ र कसले रोएको, मुटुमा काँडा भिजेर, अरूको साममा हाँसेर, आँसुका गुटका पिएर, आँसुका गुटका पिएर। यति नै हो म्याम।
वाउ, कस्तो राम्रो गाउनु हुँदो रहेछ त।
यसो मेरो बोलीको कसरी भयो भने म्याम, म जन्मिने बेलामा हाम्रो घर बनाउँदै थियो अरे है। अनि दिनभरि सिकर्मीले काम गरेको कि काठको टुक्राहरू त्यत्तिकै छोडेको रहेछ। अन्त म चाहिँ बिहान चाहिँ 4 बजी बाहिर जन्मेको थिएँ। यसो म जन्मिँदाखेरि यति लामो कि यहाँ गाडेको थिएँ। यसो जम्मै यहाँ दाग छ म्याम, सामने त।
ओहो। ए अँ, ओके।
त्यहाँबाट अनि अत्तर हस्पिटल चिया बगानको हस्पिटल लानुभएछ। यहाँ हामी सक्दैन, भिक्टर हस्पिटलमा लग्यो भने भनेर अनि म्यानेजरले गाडी दिएर दार्जिलिङ बजार लगेछ। त्यहाँबाट केही त निकाल्यो अहिले डक्टरले भनेछ यो केटा बाँच्दैन, बाँचिहाल्यो भने यसको मानसिक स्थिति ठिक हुँदैन भनेछ। त्यहाँबाट अन्त नर्सले मेरो कानको छेउमा चम्चा यसरी बजायो अरे। अन्त यसो हेऱ्यो हेऱ्यो अनि ए कान त हुन्छ सम्भावना छ, कान पनि हुन्छ, आँखा पनि ठिक छ, सम्भावना छ भनेछ। त्यहाँबाट अन्त म 8 वर्षको उमेरमा बोलेको म्याम, म 5 पढ्दाखेरि बोली फुटेको मेरो।
ए 5 पढ्दाखेरि मात्रै? अनि बोल्दै नबोली पढ्न चाहिँ जानुहुन्थ्यो?
बोल्नु त बोल्छ त, तर बुझ्दैन थियो,
ए यतिको पनि हुन्थेन?
यतिको पनि हुन्थेन। त्यहाँबाट अन्त के अरे गाउँको केटाहरूले म नेपालमै भएको थिएँ, म पक्का लाटै हुन्थ्यो होला। गाउँको केटाहरूले ठुलो ठुलो दिदीहरूले बोल बोल कर अन्त अब बोली फुटेको कर गालामा होइन चाहिँ बोली फुट्छु।
ए
अनि डाँडा डाँडामा लगेर कराउन आउँथ्यो, गीत गाउनु आउँथ्यो
अर्को पनि गीत गाउनुहुन्छ?
होइन।
अर्को पनि गीत आउँछ कि सक्यो गीत? त्यही एउटा हो गीत आउने कि अर्को पनि छ गीत?
आउँछ, अरू पनि आउँछ।
ल एउटा गाउनु त फेरि, अनि हामी छुट्यौँ।
कुन चाहिँ गाउँ?
जुन भयो नि एउटा गाउनु, तपाईँलाई मन परेको गीत गाउनु।
नेपाली गाउँछु ल।
ल ल
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मोरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, मुहार राम्रो शिरीष जस्तो जुन तर हार खाएको, सबैले देख्दा ए बिर्सेँ क्या हो,
भन्नु न भन्नु, जे भने नि हुन्छ।
आएन सरी, आएन।
आएन? यो गीत चाहिँ गुनगुनाउनुहुन्छ धेरै?
हजुर
यो गीत चाहिँ धेरै गुनगुनाउनुहुन्छ?
हजुर, त्यहाँ को को बेला होटेलमा रमझम हुन्छ, अनि कहिले विजय भन्छ मलाई जोरपाटीको केटाहरूले।
ए बोलाएर गर्छ। अनि यो गीतले चाहिँ मेरै भाव बोलेको छ जस्तो लाग्छ घरिघरि, आफ्नै आफ्नै लागि बनाए जस्तो लाग्छ होइन?
हजुर हो, हजुर
हुन्छ अब अहिले हामी छुट्टिन्छौँ।
हजुर
अब हामी सकेसम्म तपाईँको आफन्तहरू कोही कन्ट्याक्टमा आओस् भन्ने चाहन्छौँ।
हजुर
इफ आएन भने पनि मैले गर्नुपर्ने सपोर्ट म गर्छु।
हुन्छ,
तपाईँको नम्बर त्यहाँ अगाडि छोडिदिइराख्नु होला, हामी तपाईँलाई कन्ट्याक्ट गरेर होइन त्यहाँसम्म पुग्ने वातावरण बनाइदिन्छौँ है त।
हजुर हुन्छ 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 हवस्।
हुन्छ, हस् हस् हस्, thank you so much.
हे पिता परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, धन्यवाद। यसरी त हामीले यहाँ म्यामसँग भेटघाट गर्ने मौका दिनुभयो, अवसर दिनुभयो र भेटघाट पाउन पायौँ। अनि भलाकुसारीहरू गर्ने योग्यको हुन सक्यौँ। अनि यसरी फेरि फेरि भेट्न आएर उहाँले बुझिदिनु भयो र फेरि उहाँले मलाई धेरै आश्वासनहरू दिनुभयो। मोजा के दिनुभयो, 500 रुपियाँ दिनुभयो। धन्यवाद त, धन्यवाद। तपाईँले आफ्नो छोरीलाई यसरी नै दिन प्रतिदिन त तपाईँको म त तपाईँको दया र कृपामा त रहनु। म जस्तो यस्तो दुखीलाई उहाँले सहयोग गर्नु सकेको हो। मभन्दा म गए गुज्रेकोहरू धेरै छन्, तिनीहरूलाई पनि यसरी नै उहाँले माया गरेर वार्ता गर्नु सकेको र तपाईँले भन्नुभएको छ मेरो जनलाई त असली एक गिलास पानी दिइन्छ, त्यसले उसलाई दिएको होइन र मलाई दिएको। र धन्यवाद म्याम, त तपाईँले मलाई गर्नुभयो होइन, मेरो परमेश्वरलाई गर्नुभएको भन्ने बिन्ती प्रार्थना माग्दै ख्रीष्ट मुक्तिदाताको प्यारो मिठो नाम, आमेन। मलाई गर्नुभएको होइन,
हुन्छ, हजुरको आस्थाको कुरा हो।
उहाँ तपाईँले स्वर्गमा आफ्नो त अन्त पार्दै हुनुहुन्छ।
हस् बुवा, यति खुसी हुनुभयो त्यो नै ठुलो कुरा हो।
हजुर हजुर हुन्छ हुन्छ म्याम।
मैले सकेको सहयोग म गर्छु है त बुवा। हुन्छ, हस् हस्, thank you. हस्,
प्रार्थना पनि राखेको थिएँ मैले।
के भनेर राख्नु भएको थियो?
त्यो तपाईँको नामबाट म्यामलाई यसरी एकचोटि भेट्न पाऊँ।
हुन्छ बुवा, हुन्छ, हस् है त, हस्।